हेलो हेलो, के चल्छ के चल्छ के? आज चाहिँ धेरै दिनपछि, 3-4 दिन भयो यार। ए तेरि साँझ साँझमा सधैँ काम परेर दिमाग खराब भइरहेको थियो। आज बल्ल चान्स मिलेको छ कहाँ के अरे भिडियो बनाउने। के 2 दिनमा म धेरै सिरिज हेरेको होइन। सो एउटा चाहिँ यु भन्ने सिरिज छ क्या होइन, त्यो चाहिँ म धेरै सुनिरहेको थिएँ कि त्यसको बारेमा। अनि लगभग आजभन्दा 5-6 महिना पहिला म मतलब नर्मल्ली सुरु गर्ने कि म केही ट्रेलर पनि नहेरिकन केही नगरिकन नर्मल्ली सुरु गरेको होइन। सिरिजमा स्टार्टिङै कस्तो छ, हाम्रो जो मेन क्यारेक्टर छ होइन, त्यो चाहिँ उसमा काम गर्छ कि एउटा बुक स्टोरमा काम गर्छ। अनि त्यो मान्छे अब्जर्भ गर्ने के कुनै पनि व्यक्तिलाई हुन्छ त, कुनै कुनै मान्छेहरू एक एक डिटेलको रूपमा पूर्ण रूपमै अब्जर्भ गर्ने खालमाको हुन्छ, त्यस्तो खालमाको हुन्छ कि। अनि एउटा केटी आउँछ होइन, ढोका खोलेर भित्र आउँछ, त्यो बुक स्टोरको ठ्याक्क ढोका खोल्ने नेर एउटा घन्टी टाइपको राखेको हुन्छ कि कोही भित्र बाहिर गयो ढोका खोल्यो भने त्यो एउटा सिग्नल जस्तो टाइपको। अनि त्यो मतलब पछि गएर नस्टाल्जिक फिल हुन्छ क्या त्यसको उसले होइन। अनि त्यो खोल्छ त्यसले, अनि त्यो भित्र आउँछ। अनि what the heck, अनि त्यो जुन हाम्रो मेन क्यारेक्टर छ त्यसैको न्यारेसनमा चल्छ क्या पुरै सिरिजै होइन। अनि त्यसको ब्याकग्राउन्डमा न्यारेसन चलिरहन्छ होइन। अनि त्यो जे कुराहरू त्यसले सोचिरहेछ त्यो केटीलाई देखेर र मतलब त्यसले कस्तो व्यवहार गर्छ, के गर्छ, कहाँ गएर के चिज समात्छ, कस्तो खालको बुक निकाल्छ, के गर्छ, सबै कुराहरू अब्जर्भ गरेर हुन्छ क्या। अनि त्यसलाई मतलब राम्रो लाग्छ त्यो केटी होइन। अनि तिनीहरू कुराकानी गर्छन्, कुराकानी गर्दा कुन अन्दाजमा कुराकानी गर्छ होइन, मतलब अलिकति फ्लर्ट गर्ने टाइपले गरेको छ कि अब यसको त्यो मतलब बोल्ने आधारले कुन हिसाबले अलिकति इन्ट्रेस्ट देखाएर बोलेको छ कि इग्नोर गरेर बिना जाँगरले बोलेको छ कि, त्यो सब कुराहरू अब्जर्भ गर्छ क्या। मतलब राम्रो लाग्छ त्यो बेलासम्म त। त्यसपछि त्यहाँबाट त्यो गएपछि राति हुन्छ होइन, त्यसले राति भएपछि पनि त्यो केटीलाई फलो गर्नु लाग्छ क्या। त्यसपछि चाहिँ हल्का क्रिपी क्रिपी टाइपको लाग्नु सुरु हुन्छ कि यो साला कुन टाइपको क्यारेक्टर हो भन्ने टाइपको फिलिङ आउँछ होइन। त्यसपछि जब स्टोरीले मोड लिन सुरु गर्छ होइन, त्यो त्यसैलाई बिस्तारै फलो गर्दै यसको घरसम्म जान्छ। अनि त्यसको सबै कुरा पत्ता लगाएर के डिटेल रूपमा त्यसको पहिलो बोयफ्रेन्ड को थियो, त्यसलाई के मनपर्छ, कहाँ, सब ए टु जेड कुराहरू पत्ता लगाएर अनि त्यसलाई अप्रोच गरेर र अब त्यसको बोयफ्रेन्ड छ भने त्योसँग ब्रेकअप गराएर हुन्छ कि के गरेर हुन्छ, त्यो सब कुराहरू गरेर सबै कुरा एक एक कुराहरू डिटेलमा पत्ता लगाएर जो त्यसले गर्छ विद्ये, मतलब स्टार्टिङमा त अब त्यो लभ स्टोरी टाइपको हुन्छ नि त, त्यो हिसाबले भएर सुरु हुन्छ नि। तर बिस्तारै बिस्तारै जो क्रिपी बन्छ, क्रिपी लेभल हुँदैन कि एउटा मतलब लेभलभन्दा बाहिर जान्छ क्या सबै कुराहरू। अनि एक स्टेप माथि, एक स्टेप माथि, एक स्टेप माथि। फर्स्ट सिजनले त अब त्यो मतलब सकिङ फ्याक्टर भन्छ त, कुन लेभलसम्म यो जान सक्छ भनेर हेर्दै जाँदा जुन लेभलसम्म त्यो पुग्छ, माकसम टप नच के। म त बहुत सरप्राइज भएको कि लास्टमा। अनि इन्डिङ पनि खतरनाकै छ के, म सोचेकै थिएन त्यो लेभलको इन्डिङ होला भन्ने। मतलब स्टोरी बढ्दै बढ्दै जाँदा त अब त्यहाँनिरसम्म पुग्छ होला भन्ने त ऊ भएको थियो होइन, त्यो त्यति हुन्छ होला भन्ने त। तर फर्स्टमा स्टोरी हेर्दा चाहिँ यो त्यहाँसम्म पुग्ला जस्तो चाहिँ लागेको थिएन कि। अनि कस्तो टाइपको क्यारेक्टर हुन्छ त त्यो एउटा साइको मतलब सिरियल किलर टाइपको के होइन। नर्मल्ली कस्तो कुनै पनि व्यक्ति अथवा कुनै पनि मान्छे त्यसलाई मन पऱ्यो भने त्यसको लागि मरिमेटेर जे पनि गर्छु भन्ने टाइपको क्या। अब त्यसलाई कसैले अलिकति एक थप्पड हान्यो भने त्यो मान्छेलाई मार्न पनि तयार, त्यस्तो टाइपको साइको खालमाको क्यारेक्टर हुन्छ क्या। त्यो हुन्छ त मम्मी इस्यु भएको टाइपको, बचपनमा आमाको प्यार नमिलेको, त्यही भएर बुढेसकाल लाग्यो के अरे उमेर उसमा त्यस्तो भएको भन्ने टाइपको त्यो एउटा हल्का ब्याक स्टोरी पनि छ त्यसको। अनि जुन लेभलको क्रिपिनेस, अनि मलाई सबभन्दा चाहिँ यो नोभलमा आधारित हो कि। सो अब नोभलहरूमा राइटिङ चाहिँ राम्रो हुन्छ नि त, डाइलगहरू चाहिँ। मलाई यसको डाइलग भन्दा पनि त्यो न्यारेटर बनेर जुन एक्टरले जुन न्यारेट गर्छ कुराहरू, त्यो चाहिँ मलाई बेस्ट लाग्छ। अब के अरे एक्टरको त्यो बोल्ने ऊ पनि भएर होला, अनि त्यो पनि एक्टिङको त के कुरा गर्नु र टप लेभलको एक्टिङ छ होइन सबैको। अनि जो त्यो कुराहरू बताउँदा जो एउटा फ्लोमा जो एउटा उसमा बताउँछ नि एक एक कुराहरू त्यसले बताउँदा अब जस्तो जुन सिचुएसनमा छ प्यानिक नगरिकन अथवा के भयो कस्तो भयो भनेर सबै कुरा अडियन्सको भ्यू टाइपको हिसाबले हुन्छ क्या, त्यो चाहिँ बेस्ट लाग्छ क्या मलाई होइन। त्यसको राइटिङ चाहिँ बेस्ट। अहिले सिजन 5 आयो, सक्यो होइन सबै सिजन, मतलब टोटल स्टोरी सक्यो यसको। अब सिजन 4सम्मको स्टोरी मलाई इन्डिङ त हल्का हल्का याद थियो, तर पुरै याद थिएन नि त। अनि यो सुरु भयो, सुरु हुन बित्तिकै एक एपिसोड सकिने बित्तिकै पुरै ग्रिपले मतलब मान्छेलाई उ गराइहाल्छ क्या, त्यहाँनिर त्यो छोडेर नजाम नजाम भन्ने टाइपको फिलिङ आइहाल्छ क्या। अनि म हेर्दै गएँ हेर्दै गएँ हेर्दै गएँ, 10वटा एपिसोड मतलब बिङ वाच गरेर सकेको अस्ति नै। अनि त्यो सक्ने बित्तिकै चाहिँ हुन्छ त एउटा हर्मोनहरू भएको, मतलब फ्रेस फ्रेस ताजा ताजा भिडियो बनाउँछु भनेको, त्यस दिन काम पऱ्यो, काममा गएँ। अनि हिजो पनि त्यस्तै भयो, आज बल्ल त्यो चान्स मिलेर आज बनाउनु लागेको होइन। अनि त्यो जो सिनहरू ऊ बनाएको छ लास्ट, अब लास्ट सिजनको त के कुरा गर्नु, सबै स्पोइलर हुन्छ होइन अब लास्ट सिजनको कुरा गऱ्यो भने त। तर इन्डिङ पनि मतलब राम्रो छ। यो इन्डिङको लास्ट एपिसोडमा अलिकति मलाई ऊ लागेन होइन। त्यो एउटा दुईवटा इन्डिङ टाइपको छ कि, एउटा फर्स्टमा इन्डिङ टाइपको छ, मतलब तिनीहरू चाहिँ इन्ड गरे भए पनि त्यति फरक पर्दैन थियो होला। तर त्यसपछि अलिकति 5-10 मिनट बढाएर र त्यो अलि डिफ्रेन्ट टाइपको इन्डिङ गर्छन्। मतलब त्यो क्यारेक्टर जुन क्यारेक्टर इन्ट्रोड्युस गरेको छ सिजन 5मा, त्यो पनि अब त्यसको पनि स्टोरी इन्ड गर्नु पऱ्यो, सायद त्यो हिसाबले पनि गरे होला। यो प्रत्येक सिजनमा चाहिँ एक एकवटा नयाँ हिरोइन छ होइन, त्यो चाहिँ गर्ने पिक चाहिँ कहाँनिर गर्छ भनेपछि सिजन थ्रीमा छ के एउटा केटीसँग भेट हुन्छ होइन। त्यसकै उसको त्यो जुन जब त्यो केटीको पनि स्टोरी रिभिल हुन्छ त्यहाँनिर चाहिँ बेस्ट लागेको मलाई। पिक चाहिँ त्यहाँनिर गर्छ, मतलब बिङ वाच गरेको नि त 1 2 3 4 चारवटा सिजन त एकैपटक हेरेको। अनि त्यहाँनिर चाहिँ बिचमा चाहिँ पिक त्यहाँनिर लागेको मलाई चाहिँ के त्यही हो। ब्याकग्राउन्ड म्युजिक पनि OP, best background music, acting अनि स्टोरी तिनवटै दामी छ यार, सही पारा ततुनी टाइपको अच्छा छ। के हेर्नु नबिर्सिनु होला। यही कति गते भन्नु नेटफ्लिक्समा छ। Okay, bye bye.